त्यसपछि अब के गर्ने? फेरि म आफ्नो पुरानो, जब म बच्चा हुँदाखेरि म यस्तै स्पोर्ट्स गर्थेँ। म कमला नदीमा स्विमर छु, म साइक्लिस्ट छु र रनर पनि थिएँ। अनि म फेरि चाहिँ आफ्नो ब्याक ट्र्याकमा आएँ। त्यो आएपछि अब के गर्ने अरूको लागि भनेर मैले इङ्ल्यान्डमा नेपाल रन भन्ने उसको म संस्थापक छु। र यसको मैले अब मान्छेहरूमा पनि यस्तो पोजिटिभ भाइब जाओस् होइन, यो जुन हाम्रो मध्य प्रदेशमा बढी सबभन्दा बढी गुट्खा खैनी चुरोट बिडी यस्तो खान्छ, त्यो डेफिनेटली त्यसले मर्ने हो। लेकिन त्यसको लागि झुटो बोलेर पैसा कमाउने हो। यदि बाँच्नु छ भने यति दौडधुप गर। म भनिरहेको छु नि, म्याराथन दौड, एभ्री डे 5 किलोमिटरदेखि 10 किलोमिटरसम्म दौड्ने हो। तपाईँहरूको जुन यो मुटुको धड्कन, योहरू कुनै कोलेस्ट्रोल केही पनि हुँदैन, पारासिटामोल पनि खानु पर्दैन। अनि तपाईँहरू आफ्नो ज्यानलाई जोखिमबाट, म भन्दिनँ कि क्यान्सर हुँदैन, अरू बिमार हुँदैन, तर तपाईँहरू अरूभन्दा चाहिँ बलियो हुनुहुन्छ। त्यसको उदाहरण म पनि छु। अर्को कुरो, तपाईँहरू यो यस्तो खेल, यो रनिङ यस्तो हो, just wait for me the 1 minute please. अर्को यो खेल यस्तो मार्शल खेल हो कि यो जे जुनसुकै खेलमा यो काम लाग्ने दौड हो, चाहे त्यो जुनसुकै फुटबल खेल्ने होस्, क्रिकेट, what ever the any त्यो भएर यो चाहिँ आफ्नो दैनिक लेभलमा मात्रै स्टुडेन्ट होइन, म 5 वर्षदेखि लिएर 90 वर्ष बुढोहरूलाई पनि सल्लाह दिन्छु, उसलाई लामो बाँच्नु छ भने, र डेफिनेटली बाँच्छ। मेरो अनफोर्चुनेटली एभ्री इयर म आउँछु पोखरा म्याराथन गर्न र धारा रन गर्नलाई। 2 वर्ष अगाडि मलाई इन्फेक्सन भयो, त्यसलाई भन्छ गिलियन बारी सिन्ड्रोम है। यो इन्फेक्सन हो, यो लाखौँ लाखौँ मान्छेमा एकजना हुन्छ, त्यसमा लक्की मान्छे म पनि थिएँ। र मलाई बाँच्नु थियो होइन। म अर्को दिन नै इङ्ल्यान्ड गइसकेपछि त्यहाँ मलाई प्यारालाइज हुन भयो। म 2 महिना कोमामा बसेको, मेरो अहिले पनि ऊ छ होइन, यहाँबाट मलाई केही पनि थाहा थिएन। तर आजसम्म कोही कोमाबाट बचेको छैन, म एउटा म धेरैमा म पनि बचेँ हो। जब कोमामा जान्छ नि मान्छेहरू, त्यहाँ भगवान् हुन्छ, उसले भन्छ तिमी बाँच्ने हो कि मर्ने हो, त्यहाँ सोध्छ उसले होइन। अनि त्यहाँ हिम्मत राख्नुपर्छ, होइन म बाँच्छु उसलाई भन्ने हो, यमराजलाई भन्ने हो। अनि कोमामा गएँ, अनि त्यसपछि 6 हप्तापछि मेरो आँखा खुल्यो। आँखा खुलेपछि मेरो केही पनि चलिरहेको छैन, मेरो टाउकोमा अनि आवाज पनि गइसक्यो। यदि मैले रनिङ नगरेको भए म खडा हुन सक्दैन थिएँ, म will चेयरमा हुन्थेँ। म प्यारालाइज भएपछि 2 महिनापछि म 5 महिना अर्को हस्पिटलमा फिजियोहरूले म हस्पिटलबाट नै स्टार्ट गरेर म चोरेर जान्थेँ दौड्नलाई। म दुईवटा लाठी लिएर, मेरो लाठी लिएर म दौड्थेँ। र मेरो डक्टरहरूले उनीहरूलाई थाहा छैन, अनि मेरो टिममा 20 जना डक्टरहरू छ। उनीहरूलाई जब मैले फर्स्ट मेरो च्यालेन्ज थियो, म तिमीहरूलाई देखाउँछु, डक्टरले भने 4 महिना म भेन्टिलेटरमा बस्छु, 12 महिना मलाई ऊ लाग्छ भनेर खडा।